तरकारी खेतीहरूको लागि विभिन्न रासायनिक मलहरूको आवश्यक पर्छ, विभिन्न तत्त्वहरूको आवश्यक पर्छ। आज हामी हजुरहरूलाई रासायनिक मल र विभिन्न तत्त्वहरू कसरी मिश्रण गर्ने, कसरी राख्नुपर्छ, कति मात्रामा राख्नुपर्छ, यिनीहरूको काम के के हो, यिनीहरू हामीले कति मात्रामा राख्यौँ भने राम्रो हुन्छ, यिनीहरूको अपुगमा के हुन्छ र हामीले कुनै चिज बढी हालेका हुन्छौँ भने कुनै चिज कम हालेका हुन्छौँ, किन यसको सन्तुलित तरिकाले हामीले प्रयोग गर्नुपर्छ भन्ने कुराहरू हामीले यहाँ तपाईँहरूलाई देखाउन गइरहेका छौँ। र तपाईँहरूले अहिले बोरेक्स, जिङ्क, सल्फर र ammoniac acid, potash, urea, DAP यस्ता यी सबै कुराहरू देख्नुभएको छ र भित्रका तपाईँहरूले सूत्र पनि हेर्नुभएको छ। सल्फर, म्याग्नेसियम यस्ता चिजहरू यी प्याकेटहरूमा छन् र यी चिजहरूले बिरुवालाई विभिन्न प्रकारले स्वस्थ बनाउने, फल राम्रो फलाउने, राम्रो जरा बढाउने यी विभिन्न काम गर्छन्। र तपाईँहरूले भिडियो रोकेर पनि यसका सूत्रहरू, यसका फाइदाहरू, यसले गर्ने कामहरू सबै यिनी प्याकेटमा लेखेको छ। फललाई कस्तो असर पार्छ, के पार्छ भनेर मैले यी भित्रका यी सबै कुराहरूलाई नआत्तिकन राम्रोसँग देखाइराखेको छु। र आज हामीले यी सबै कुराहरू मिलाएर एउटा मिश्रण गर्दछौँ। तर कहिलेकाहीँ चाहिँ बोरेक्सहरू भए, जिङ्कहरू भए, अरू मलहरूसँग मिसाउँदा त्यो रासायनिक प्रतिक्रिया गरेर अर्कै लवण र अर्कै यौगिक पनि बन्न सक्छ। तसर्थ त्यसलाई थोरै मध्यनजर चाहिँ गर्नुपर्छ। तर हामीले घोल्ने साथ तुरुन्त हाल्यौँ भने त्यो धेरै दिन राखेनौँ भने त्यसले काम पनि गर्छ। र अब हामीसँग डिएपी, युरिया, पोटास हैन, यो डिएपी हो र यो हाम्रो चाहिँ नि यहाँ तपाईँहरूलाई मैले बोराहरू पनि देखाउँदैछु। र सर्वप्रथम मैले तपाईँहरूलाई विशेष गरेर यी मैले ल्याएका मलहरू हजुरहरूलाई मैले देखाइरहेको छु। र अब हामी चर्चा गर्नेछौँ, यी मलहरू प्रयोग गर्दैछौँ। आज हामीले लगाएका विभिन्न तरकारी खेतीहरू, अखबारे खुर्सानी भए अरू विभिन्न तरकारी खेतीहरूमा हामीले प्रयोग गर्दैछौँ। र हामीसँग प्रशस्त मात्रामा प्रारम्भिक मल छ, पात पतिङ्गरको मल छ, गोबर मल छ, गाई बस्तुको मल छ, कुखुराको मल छ र अरू चाहिँ गड्यौले मल छ भने हामी प्रशस्त मात्रामा प्रयोग गरेका छौँ भने कृपया हामीले कुनै पनि प्रयोग गर्नु पर्दैन। हामीले समय समयमा विभिन्न किसिमका रुदिलो, पाती, खिर्रो, असुरो, वन जङ्गलका झाडी त्यस्ता फाँडेर पनि हामीले मेसिनमा पेलेर बृहत रूपमा एउटा चाहिँ नि सिस्टमिक तरिकाले मलहरू बनाउन सक्छौँ। तर त्यो अवस्था रहेन। हामी चाहिँ खेती गर्दैछौँ, खेती चाहिँ व्यावसायिक रूपमा गर्दैछौँ र हामीले त्यो अवस्था रहेन भने यदि सन्तुलित रूपमा हामीले गोबर मल र रासायनिक मल पनि ठिक्क बिरुवालाई जति चाहिने हो त्यो समयको लागि त्यति नै राख्यौँ भने थोरै मात्रामा माटो त बिग्रन्छ, तर बिरुवाले त्यसलाई सोसेर लिन सक्छ। यदि हामीले नचाहिएको युरिया मात्रै हामीले माटोमा हालिदियौँ, डिएपी पोटास बढी मात्रामा हालिदियौँ भने त्यसले चाहिँ माटोलाई 100मा 100% बिगार्छ र माटो अन्तिममा मृत हुन्छ। तसर्थ हामीले यस्ता चिजहरू आफ्नो बारी क्षेत्रफल कति छ त्यसमा न्यूनतम कति हाल्दा त्यसबाट हामीले फल लिइराख्न सक्छौँ र त्यो फल उत्पादन भइसकेपछि, त्यो खेती उत्पादन भइसकेपछि लास्टमा त्यो मल पनि त्यहीँ फ्युज भएर सकियोस्, त्यसको शेष मात्रा त्यसमा नरहोस्, सबै बिरुवाले खाओस् भन्ने उद्देश्यले हामीले काम गर्न सक्नुपर्छ। हामीले माटोलाई जीवन्त बचाउन सक्यौँ भने हामीले निरन्तर खेती उत्पादन गर्न सक्छौँ। र अब हामी यही मल तयार गर्ने क्रममा हजुरहरूलाई यी विभिन्न मलमा हुने फाइदा के हुन्, किन प्रयोग गर्नुपर्छ, जिङ्कले के काम गर्छ, सल्फरले के काम गर्छ, बोरेक्सले के काम गर्छ, डिएपीले के काम गर्छ, सबै विषयहरूको चर्चा गर्नेछौँ र हाल्ने विधिहरू, प्रयोगहरू पनि चर्चा गर्नेछौँ, जसले गर्दा तपाईँहरूको खेतीपाती एकदमै राम्रो हुनेछ। र यसरी हामीले प्रयोग गर्दै गर्दाखेरि हामीले कति मात्रामा, कति जमिनमा कति कति प्रयोग गर्नुपर्छ एउटा सामान्य डाटा अनुसार हामीले काम सुरु गर्नुपर्छ। र माटो जाँच गरेर कति त्यसमा चाहिँ डिएपी प्रयोग गर्नु पर्ला, कति युरिया, कति पोटास, कति सल्फर, कति चुना, यस्ता कुराहरू पहिला हामीले पत्ता लगाउनुपर्छ। तपाईँहरूको चाहिँ साथमा विज्ञहरू त्यस्तो हुनुहुन्न भने पनि हजुरहरूले सामान्यतः प्रतिरोपणीमा 10 देखि 15 केजी डिएपी 5 देखि 10 केजी पोटास, लगभग तपाईहरुले 15 केजी डिएपी प्रयोग गर्दा 10 केजी पोटास अनिवार्य प्रयोग गर्नुहोला। र सुरुमा तपाईहरुले 5 देखि 10 केजी युरिया भन्ने गरिन्छ, तर तपाईहरुले सुरुमा 5 केजी मात्र युरिया प्रयोग गर्दा हुन्छ। त्यो रेसियोमा तपाईहरुले काम गर्न सक्नुहुन्छ। तरकारी खेतीको हकमा होस् या तपाईले धान खेतीको हकमा यसरी यो प्रयोग गर्न सक्नुहुन्छ। र अरू तपाईहरुले एक रोपनीमा कमसेकम 1-2 केजी जिङ्क, 1-2 केजी पोटास, 1-2 केजी बोरेक्स यस्ता चिजहरू पनि साथमा प्रयोग गर्नुपर्ने हुन्छ। र अहिले हामीले लगभग लगभग 7-8 रोपनीमा हामीले 2 केजी बोरेक्स, 2 केजी जिङ्क र 2 केजी हामीले सल्फर यस्ता एमोनिक एसिड यी विभिन्न कुराहरू मिलाएका छौँ भने हामीले डिएपी, पोटास र युरियाको सही अघि मैले माथि भने अनुसार नै त्यो मात्रा मैले मिलाएको छु। र युरिया हामीले बीचबीचमा दिइराख्नुपर्छ भने डिएपी पोटासहरू हामीले 3-3 महिनामा खेतीमा लगातार फल्ने खेतीहरूमा दिन सकिन्छ। र यसरी हामीले सूक्ष्म तत्त्वको कुराहरू गर्दा, रासायनिक मलहरूको कुरा गर्दा सूक्ष्म तत्त्वहरूमा फलाम, जिङ्क, म्याग्नेसियम, बोरन, मोलिब्डेनम यस्ता तत्त्वहरू, बोरेक्स यस्ता तत्त्वहरू पर्दछन्। र यी तत्त्वहरू माटोमा आवश्यक मात्रामा हुनुपर्दछ। र अब हामी मलको चर्चा गर्दै गर्दा डिएपी मल भनेको के हो, यसले कसरी काम गर्छ भन्ने विषयमा चर्चा गरौँ। डिएपी मलमा नाइट्रोजन र फोस्फोरस दुवै पाइन्छ, जसले बिरुवाको जरा बलियो बनाउन र वृद्धि विकास गर्न मद्दत गर्दछ। यसले विशेष गरी बालीको प्रारम्भिक वृद्धि विकासको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसरी हामीले अलग अलग तत्त्वहरूको मात्राहरू हामीले बुझ्यौँ भने हामीले राम्रोसँग खेती गर्न सक्छौँ। त्यस्तै पोटास मलले बिरुवालाई राम्रोसँग लड्न सक्ने क्षमता बढाउँछ र बलियो बनाउँछ। यसले विशेष गरी फल र फुल फुल्ने बालीहरूका लागि महत्त्वपूर्ण काम गर्छ। पोटासले जराहरूको पनि वृद्धि विकास, डाँठहरू बलियो बनाउने, रोगहरूसँग लड्न सक्ने यस्ता खुबीहरू राख्दछ। तसर्थ धेरै कृषकहरूले डिएपी युरिया हाल्ने, पोटास चाहिँ 1 किलो पनि नहाल्ने गर्नुहुँदो रहेछ। पोटास सबभन्दा महत्त्वपूर्ण चिज हो खेतीको लागि। अब हामी युरिया मलको विषयमा पनि केही जानकारी लियौँ। र युरिया मल एक नाइट्रोजन पनि हामीले यसलाई भन्ने गरिन्छ र यसले बिरुवालाई नाइट्रोजन प्रदान गर्छ, जसले बिरुवाको पात, डाँठको वृद्धि विकासमा मद्दत गर्दछ। यसले विशेष गरेर बिरुवालाई हरियो बनाउने काम गर्दछ। र युरियाको रासायनिक सूत्र भनेको NH2CONH2 हो र यसरी युरिया चाहिँ तयार गरिन्छ फ्याक्टरीहरूमा। र युरिया मलमा रहेको नाइट्रोजन माटोमा पुगेपछि बिरुवाले सजिलै सोच्न सक्ने रूपमा परिवर्तन हुन्छ र यो नाइट्रोजनले बिरुवाको पात र डाँठलाई हरियो र स्वस्थ बनाउँछ, जसले गर्दा बिरुवालाई प्रकाश संश्लेषण प्रक्रियाबाट खाना बनाउनको लागि मद्दत गर्दछ। यसरी खाना बनाइसकेपछि बिरुवाले आफ्नो वृद्धि विकास चाहिँ सुरु गर्दछ। तसर्थ हरियो बनाउनको लागि पनि, बिरुवाको डाँठ पातहरू बढाउनको लागि पनि हामीले युरिया चाहिँ प्रयोग गर्नुपर्दछ। युरिया कमी भयो भने पनि अरू अरू हालेका मलहरूलाई सोच्नको लागि पात हरियो भयो र त्यसले प्रकाश संश्लेषणमा काम गर्यो भने पो बल्ल अरू मलहरू पनि बिरुवाले लिन्छ। तसर्थ युरियाको कमी हुन साथ खेती त्यति राम्रो हुँदैन। र हामीले यसरी युरियाको चाहिँ केही चर्चा गऱ्यौँ भने अब हामीले डिएपीको पनि केही चर्चा गर्दैछौँ। डिएपीको रासायनिक फर्मुला हो NH4 2HPO4 हो भने र यसले र हाम्रो पोटासको रासायनिक फर्मुला हो KCl। यसरी चाहिँ यो यी चाहिँ रासायनिक सूत्रहरू हुन्छन्। र पोटास मलमा रहेको पोटासियम माटोमा पुगेपछि बिरुवाले सजिलै सोच्न सक्ने रूपमा परिवर्तन हुन्छ र यो पोटासियमले बिरुवालाई बलियो बनाउन, राम्रोसँग लड्न सक्ने क्षमता बढाउन, फल तथा फुल फल मद्दत गर्न सहयोग गर्दछ र यसरी पोटासले बिरुवालाई स्वस्थ राख्नको लागि सहयोग गर्दछ। यो जानकारी हामीलाई हुनुपर्छ भने डिएपीले माटोमा गइसकेपछि बिरुवालाई कसरी समन्वय गर्छ भन्ने तपाईँलाई चिन्ता आउन सक्छ। त्यो बुझ्न मन लाग्छ। डिएपी मलमा रहेको फोस्फोरस माटोमा पुगेपछि बिरुवाले सजिलै सोस्न सक्ने रूपमा परिवर्तन हुन्छ। यो फोस्फोरसले बिरुवाको जरालाई बलियो बनाउँछ र वृद्धि विकासमा मद्दत गर्छ। फलहरू लाग्न एकदमै राम्रो यसले मद्दत गर्छ र बोटहरूलाई पनि दरिलो र बलियो बनाउने काम गर्दछ। यसरी यी विषयमा हामीले अहिले चर्चा गर्दैछौँ। अब हामी सूक्ष्म न्युट्रिसनहरूको विषयमा चर्चा गर्न गइरहेका छौँ। कुन कुन चिजहरू अहिले मैले यहाँ जिङ्क, बोरेक्स, सल्फर यी सबै कुराहरू मिसाउँदैछु। यो साथसाथमा मैले तपाईँहरूलाई एउटा ज्ञान पनि दिँदैछु। अब सर्वप्रथम हामीले जिङ्कको विषयमा चर्चा गर्दैछौँ। जिङ्क तरकारीको लागि एकदमै महत्त्वपूर्ण सूक्ष्म तत्त्व हो। यसले बिरुवालाई स्वस्थ राख्न र राम्रो उत्पादन दिनको लागि मद्दत गर्दछ। जिङ्कले बिरुवामा विभिन्न इन्जाइमहरूलाई सक्रिय बनाउँछ, जसले गर्दा बिरुवाले खाना बनाउने प्रक्रियालाई सजिलो बनाउँछ। यसले बिरुवाको वृद्धि विकासमा पनि मद्दत गर्छ र रोगसँग लड्ने क्षमता बढाउँछ। जिङ्कको कमी भएमा बिरुवाका पातहरू पहेँलो हुने, सानो हुने र उत्पादन घट्ने जस्ता समस्याहरू हुन्छन्। अलिकति बिरुवाहरूका पातहरू खुम्चिने कारण पनि जिङ्कको कमीले प्रयोग गर्दै जाँदा हामीले फलामले के काम गर्छ भन्ने पनि हामीले जान्नुपर्ने हुन्छ।
र यसरी
यो फलाम भन्ने तत्त्व तरकारीको लागि धेरै महत्त्वपूर्ण हुन्छ। फलाममा पनि तरकारीको खेतीको लागि अथवा अरू कुनै खेतीको लागि पनि आवश्यक पर्ने सूक्ष्म तत्त्व एक विशेष प्रकारको तत्त्व हो। यसले बिरुवालाई हरियो बनाउन र स्वस्थ बनाउन मद्दत गर्छ। फलामको कमी भएमा बिरुवाको पातहरू पहेँलो हुने र उत्पादन घट्ने जस्ता समस्याहरू देखिन सक्छन्। फलाम माटोमा प्राकृतिक रूपमा पाइन्छ र कहिलेकाहीँ बिरुवालाई आवश्यक पर्ने मात्रामा नपुग्न पनि सक्छ। यस्तो अवस्थामा फलाम मलको रूप र फलामलाई मलको रूपमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र यसरी हेर्दै गर्दाखेरि हामीले म्याग्नेसियमको विषयमा पनि केही जानकारी लियौँ। र म्याग्नेसियमको बारेमा जानकारी दिँदाखेरि म्याग्नेसियम पनि तरकारीका लागि आवश्यक पर्ने सूक्ष्म तत्त्व हो। यसले बिरुवालाई स्वस्थ राख्न, राम्रो उत्पादन दिन मद्दत गर्दछ। म्याग्नेसियमले बिरुवामा विभिन्न इन्जाइमहरूलाई सक्रिय बनाउँछ, जसले गर्दा बिरुवाले खाना बनाउने प्रक्रियालाई सजिलो बनाउँछ। यसले बिरुवाको वृद्धि विकास र मद्दत गर्न पनि सहयोग गर्छ। राम्रोसँग लड्न सक्ने क्षमता म्याग्नेसियम ले गर्दाखेरि हुन्छ। र म्याग्नेसियमको कमीमा बिरुवाका पातहरू पहेँलो हुने, सानो हुने र उत्पादन घट्ने जस्ता समस्याहरू देखा पर्छन्। र यसरी हामीले चर्चा गर्दै जाँदाखेरि र बोरोनको विषयमा पनि हामीले चर्चा गरौँ। बोरोनको विषयमा चर्चा गर्दा बोरोन पनि एक सूक्ष्म तत्त्व हो। यसले पनि बिरुवालाई स्वस्थ राख्न, राम्रो उत्पादन गर्न मद्दत गर्छ। बोरोनले बिरुवामा विभिन्न इन्जाइमहरूलाई सक्रिय बनाउँछ। एकदम महत्त्वपूर्ण कुरा छ यो, जसले गर्दा बिरुवाले खाना बनाउन प्रक्रियालाई सजिलो बनाउँछ। यसले बिरुवाको वृद्धि विकासमा पनि मद्दत गर्छ र राम्रोसँग लड्ने क्षमता बढाउँछ। बोरोनको कमी भएमा बिरुवाका पातहरू पहेँलो हुने, सानो हुने र उत्पादन घट्ने जस्ता समस्याहरू पनि हामीले पाउने गर्छौँ। र अघि नैबाट मैले भनिराखेको छु कि मोलिबेडेनम भन्ने एक प्रकारको तत्त्व हुन्छ। यसले पनि बिरुवामा सूक्ष्म तत्त्वको रूपमा यो प्रयोग गरिन्छ। यसले बिरुवालाई स्वस्थ राख्न, राम्रो उत्पादन दिन मद्दत गर्छ। मेलोडियमले बिरुवामा विभिन्न इन्जाइमहरूलाई सक्रिय गराउँछ, जसले गर्दा बिरुवाले खाना बनाउने प्रक्रियालाई सजिलो बनाउँछ। यसले बिरुवाको वृद्धि विकासमा पनि मद्दत गर्छ र रोगहरूसँग लड्ने क्षमता बढाउँछ। मोलोडियमको कमी भएमा बिरुवाका पातहरू पहेँलो हुने, सानो हुने र उत्पादन घट्ने जस्ता समस्या पर्छन्। यी सूक्ष्म तत्त्वहरूको काम हेर्दाखेरि एकै एकै प्रकारको हुन्छ, तर कसैले डाँठमा, कसैले पातमा, कसैले फलमा, कसैले फुलमा, कसैले जरामा आफ्नो आफ्नो लेभलबाट काम गरिरहेका हुन्छन्। र बोरेक्सको विषयमा चर्चा गर्दाखेरि पनि बोरेक्सको सूत्र हेर्दा Na2B407.10H2O भन्ने यसको सूत्र हुन्छ। र यो बोरोन र सोडियमको यौगिक हो। बोरेक्स माटोमा बोरोनको कमी भएको अवस्थामा प्रयोग गरिन्छ। यसले बिरुवालाई आवश्यक पर्ने बोरोन प्रदान गर्छ, जसले गर्दा बिरुवाको वृद्धि विकास राम्रो हुन्छ। र बोरेक्स हामीले प्रयोग गर्दाखेरि बोरेक्सले अरू मलहरू लिनको लागि पनि एकदम सहायता गर्छ र बोरेक्सले खेतीलाई सफा राम्रो पनि बनाउने काम गर्दछ र मलहरूलाई बिस्तारै लिनको लागि पनि यसले एउटा सक्रिय काम गर्दछ। जस्तो अब फलामको सूत्र हेर्दा हामीले याफी भनिन्छ र म्याग्नेजियमलाई हामीले MN भनेर जानिन्छ रासायनिकमा भने जिङ्कलाई हामीले ZN र मोलिबेडमलाई हामीले MO भनेर बुझ्ने गरिन्छ। वनस्पतिहरूको लागि लगभग धेरै तत्त्वहरूको आवश्यक पर्छ। ती तत्त्वहरूको मैले नाम लिँदैछु। जस्तो लगभग 20-21 तत्त्वहरू आवश्यक हुन्छ वनस्पतिहरूको लागि।
Nitrogen, phosphorus, potash, calcium, magnesium, sulphur, फलाम, manganese, zinc, copper, boron, molybdenum, chlorine, nickel, sodium, silicon, cobalt, vanadium, selenium यस्ता तत्त्वहरू हुन्छन् भने अरू थप तत्त्वहरूमा कपर, कोबाल्ट, निकल पनि पर्दछन्। यसरी यी विभिन्न तत्त्वहरूले विभिन्न ठाउँहरूमा सूक्ष्म रूपमा काम गरेर बिरुवालाई स्वस्थ राख्ने काम गर्छन् र यी विषयमा हामीले जान्नुपर्छ। यी तत्त्वले एक एकले के के काम गर्छन् भन्ने विषयमा पनि हामीले जान्न सक्यौँ भने हामीले बल्ल राम्रो खेती गर्न सक्छौँ र राम्रो उत्पादन लिन पनि सक्छौँ। र यी सबै सूक्ष्म तत्त्वहरू हामीले यदि प्रारम्भिक मलहरू बनायौँ, विभिन्न किसिमका जैविक ती चिजहरूलाई कुहायौँ भने एकै थरी घाँस मात्रै कुहाएर त्यो नबन्न पनि सक्छ। रुदिलो, पाती, खेरो, असुरो, अरू विविध तत्त्व त्यसमा सबै पर्न सक्छन्। ती सबै कुरा मिलाइदियौँ भने त्यो हामीले एउटा निर्माण गर्न सक्छौँ। भिडियो केही लामो भए पनि आज हामी विशेष महत्त्वपूर्ण तत्त्व विशेष विषयमा हामीले चर्चा गर्दैछौँ, किनभने धेरै कृषकले मल हाल्नुहुन्छ तर तत्त्वहरू थाहा नहुन सक्छ। त्यसकारणले युट्युबमा पनि खोजेको हुन सक्नुहुन्छ। र आज मैले यसो विचार गरेँ, अब अहिलेसम्मको अनुभवबाट यी तत्त्वहरूको विषयमा आफूले अनुसन्धान गरेर थाहा भए अनुसार र यिनको कामहरू हेर्ने अनुसार र अध्ययन गरे अनुसारको जानकारी दिउँ भन्ने मलाई लाग्यो। फेरि म सर्टकटमा एकपटक, अब हामी भिडियो छुट्याउँदैछौँ, सर्टकटमा एकपटक फेरि हामी सबै तत्त्वहरूले के के काम गर्छ भनेर फेरि सर म भन्दैछु। नाइट्रोजनले पात र डाँठको वृद्धि, हरियो रङ विकास र प्रोटिन तथा इन्जाइमहरूको निर्माणको मुख्य भूमिका खेल्छ भने फोस्फरसले जराको विकास, फुल र फलको उत्पादन, बिरुवाको ऊर्जा स्थानान्तरणमा सहयोग गर्छ। पोटास र पोटासियम केले बिरुवालाई राम्रोसँग लड्न सक्ने क्षमता बढाउँछ, पानीको सन्तुलन मिलाउँछ र फलको गुणस्तर सुधार्छ। क्याल्सियमले कोशिका भित्ता बनाउन, जराको टुप्पाको वृद्धि र बिरुवाको समग्र संरचनालाई बलियो बनाउन क्याल्सियमले काम गर्छ। म्याग्नेसियमले क्लोरोफिल हरियो पदार्थको मुख्य घटक हो, जसले प्रकाश संश्लेषण प्रक्रियाको लागि मद्दत गर्छ। सल्फरले बिरुवालाई एमोनो एसिड र प्रोटिन बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। र यसरी हेर्दै गर्दा सूक्ष्म पोषक तत्त्वहरूमा अरू पनि तत्त्वहरू पर्दछन् र यी तत्त्वहरूले बिरुवालाई धेरै मात्रा चाहिन्छ, जस्तै फलाम क्लोरोफिल बनाउन र इन्जाइमहरूलाई सक्रिय बनाउन आवश्यक छ। म्याग्नेसियमले र म्याग्निजले के काम गर्छ भने प्रकाश संश्लेषण, नाइट्रोजनको उपयोग र कोशिका विभागमा सहयोग गर्छ। जिङ्कले वृद्धि हर्मोनको उत्पादन, प्रोटिन बनाउन र इन्जाइमको सक्रियता बढाउन काम गर्छ। कपरले प्रकाश संश्लेषण र बिरुवाको श्वास प्रश्वासमा मद्दत गर्छ। बोरोनले परागसेचन, कोशिका विभाजन र बिरुवाको वृद्धि बिन्दुहरूमा सहयोग गर्छ। मोलिब्डेनमले नाइट्रोजनको उपयोग र नाइट्रोजनको प्रक्रियामा मुख्य भूमिका खेल्छ। क्लोरिनले प्रकाश संश्लेषण, बिरुवाको पानीको व्यवस्थापन र रोगबाट बचाउन सहयोग गर्छ। निकेलले युरियाको उपयोग र बिरुवामा नाइट्रोजनको प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्छ। सोडियमले पानीको सन्तुलन मिलाउन र केही प्रकारका बिरुवाहरूमा प्रकाश संश्लेषणमा सहयोग गर्दछ। सिलिकनले बिरुवाको कोशिका का भित्तालाई बलियो बनाउन र रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। कोबाल्टले नाइट्रोजन स्थिरीकरण र भिटामिन बनाउन मद्दत गर्छ भने भ्यानाडियमले केही बिरुवाहरूमा नाइट्रोजनको उपयोग र इन्जाइमहरूलाई सक्रिय बनाउन सहयोग गर्छ र सेलेनियमले बिरुवालाई तनावबाट बचाउन र एन्टिअक्सिडेन्टको रूपमा पनि काम गर्छ। सेलेनियमको पनि ठुलो भूमिका हुन्छ। यसरी हामीले बिरुवालाई पनि के रहेछ त भन्दाखेरि हामीले त्यसका विभिन्न किसिमका पार्टहरू हुँदो रहेछन्, विभिन्न पार्टहरूमा विभिन्न प्रक्रिया हुँदो रहेछन्। जराहरू पनि तल्लो, उपल्लो, माथिल्लो भन्ने हुन्छ, काण्डहरूको त्यस्तै हुन्छ, फलहरूमा टुप्पा बिचमा यता भन्ने हुन्छ। कसरी बढ्ने, कति बढ्ने, कसरी त्यसले फल हाल्ने, कसरी त्यो फल अडिने, फल नकुने, यी सबै किसिमका समस्याहरू हुन्छन्। ती सबै प्रकारहरू त्यसले लिन सक्यो भने त्यो उत्कृष्ट किसिमको उत्पादन हुन्छ। र यसरी हामीले रासायनिक प्रक्रियाबाट यी चिजहरू बनाए पनि यसलाई हामीले सही रूपमा प्रयोग गर्न सक्यौँ भने यसले त्यस्तो खासै असर गर्दैन। र आज हामीले हजुरहरूलाई यो विभिन्न किसिमका पदार्थहरूमा, तत्त्वमा हुने यी कुन कुन चिजमा के के काम गर्छ, के के चिजहरू हुन्छन्, के केले के के काम गर्छ भन्ने कुराहरू हामीले चाहिँ तपाईँलाई यो जानकारी दिइरहेका छौँ। र अब मैले यो मलहरू पनि यहाँ घोल्दैछु, हजुरले हेर्न सक्नुहुन्छ। मललाई चाहिँ हामीले अब हाल्यौँ, त्यसपछि डिएपी, युरिया, पोटास यसरी किन घोल्नुपर्छ भन्दाखेरि हामीले थोरै अब जम्मा 4-5 रोपनीमा 3-4 किलो डिए, जिङ्क, बोरेक्स यस्तो चिजहरू हाल्न गइरहेका हुन्छौँ। त्यसपछि हामीले सही मात्रामा हाल्न सक्दैनौँ। त्यति बेला हामीले डिएपी, पोटास, युरिया यी सबैसँग मिलाइदियौँ भने, हामीले बराबर रूपमा त्यो घोलिदियौँ भने बराबर रूपमा हाम्रो बारीमा हामीले इक्वल रूपमा छर्न सक्छौँ, बराबर रूपमा पर्न सक्छ र थोरैले पनि हामीले धेरै ठाउँ पुर्याउन सक्छौँ। तसर्थ पनि हामीले यसरी डिएपी, युरिया, पोटास हाल्दै गर्दा ती चिजहरू पनि मिलाएर हामीले हालिदियौँ भने त्यो एकदमै राम्रो हुन्छ। र मैले आज हजुरलाई यो सबै प्रक्रियाहरू देखाउँदैछु। अब लगभग हामीले मललाई घोलिसकेका छौँ र सबै घोलिसकेपछि हामीले मल हाल्दैछौँ। मल हाल्दाखेरि धेरै तरिकाले हाल्न सकिन्छ। यदि तपाईँहरू अब खनजोत गर्दै हुनुहुन्छ, सुरुमा जमिन जग्गा तयारी गर्दै हुनुहुन्छ भने पनि अब हजुरले यो सुरुमै लगेर जोत्ने ठाउँमा हालिदिन सक्नुहुन्छ, अत्यन्त उपयुक्त हो। यदि तपाईँहरूले खेती लगाइराख्नु भएको छ, खेतीमा हाल्नुपर्ने छ भने तपाईँहरूले खन्तीले ठ्याक्क तपाईँको 4 उमल भनौँ न, खन्तीले लगभग लगभग तपाईँको 5 इन्च जति गहिरो बनाएर तपाईँहरूले त्यो भित्र प्वाल प्वालमा पनि हाल्न सक्नुहुन्छ। यो विधिले पनि मल कति पनि खेर जाँदैन, जमिनमा त्यसले शोषित गर्छ। र सकेसम्म त हामीले राउन्डिङ गरेर अब अलिकति मलहरू हालिसकेपछि खनजोत गर्नुपर्छ, तर मल भनेको जरामै चाहिँ हाल्नु हुँदैन। र कसैले मैले धेरैको देखिराखेको छु कि मल हाल्ने भन्ने साथ तपाईँको जरैको काण्डैमा लगेर यसले खाइहाल्छ कि जस्तो भनेर यसको मुखै चाहिँ त्यो जरा हो र आडैमा लगेर हाल्ने चलन छ। र कुनै पनि बिरुवाका जराहरू सामान्यभन्दा सामान्यका भने एक भित्तादेखि लिएर 2 हात 3 हातसम्म टाढा गइरहेका हुन्छन्। तसर्थ हजुरहरूले मल हाल्दा कमसेकम 2 भित्ता टाढा, 1 हात टाढाबाट मलहरू हाल्नुपर्ने हुन्छ। कमसेकम तपाईँले 1 भित्ता 4 मल दूरी अनिवार्य बनाउनु पर्ने हुन्छ। त्योभन्दा नजिक भयो भने बिरुवाका जरा कुने, ढाड कुने यस्ता किसिमका समस्याहरू हुने, बिरुवा डढ्ने, मर्ने हुन्छ। र अहिले मैले चाहिँ यसको लागि यस्तो तरिकाले तयार गरेको छु कि मेरो अकबरे खुर्सानी छ र मैले पनि यसमा चाहिँ खन्तीले नै हाल्नुपर्ने हो। अब तपाईँहरूको जेको त्यही हामीले सिकाउनु पर्ने हुन्छ। तर मैले यसमा चाहिँ के गरेको छु त भन्दाखेरि यो बारेमा मैले झार एकदम मजाले बढाएको छु। मैले आज यही झारमा डाइरेक्ट चाहिँ नि यो जुन मल तयार पारेको छु यसको जराभन्दा एक भित्ता 4 मल टाढाबाट मैले मल्चिङको यतापट्टिको दूरीबाट मैले यो राखेको छु। र यसरी यो अब यो चाहिँ डाइरेक्ट अब एकछिनमा अब पानी आउने पनि सम्भावना रहेको छ र तुरुन्त पानी आउँदा प्लस यो झारमा मैले हालिदिएको हुँदा यो झारभित्र लुक्छ र बिस्तारै त्यो जमिनको भित्रभित्र जाँदै जान्छ, किनकि अब अहिलेको चाहिँ बर्सातको समय हो। तर यसरी चाहिँ हाल्नु हुँदैन। हामीले जहिले पनि बरु अल्छी नगरिकन एकछिन ढिला भए पनि हामीले कोदालीले त्यो ठाउँहरू बनाउँदै त्यसलाई मल हालेर हामीले पुर्नै पर्ने हुन्छ। माटोमा राम्रोसँग अलिकति पुरियो, माटोमा घोलियो भने त्यो धेरै राम्रो हुन्छ। र यसरी हाल्दाखेरि हामीले डाइरेक्ट अलिकति मलहरू घामले उडाउने क्यार्ने हुन्छ। मैले यो चाहिँ सुझाव दिन्न, तर मैले छिटो छरीको को लागि सुरुको अवस्थामा अलिकति मल दिइहालौँ न त भनेर कम खर्चमा काम गर्नको लागि मैले यो झारमाथि नै मैले सर मल हालिदिएको छु। एकछिनमा पानी आइसकेपछि मल तल तल जान्छ र त्यो मल बिस्तारै बिरुवाले फेरि लिँदै पनि जान्छ त्यो। र मेरो हकमा त्यो चाहिँ यसले काम गर्छ, तर सबैको ठाउँमा यो प्रयोग हुँदैन र धेरै ठाउँमा मैले यसरी प्रयोग गर्दिनँ। कोही कोही ठाउँमा जहाँ झारहरू छ, प्रकृति मिलेको छ, कुलो पानी लगाउन मिल्छ भने र त्यो मल कुनै पनि रासायनिक मलहरू घाममा देखियो भने त्यो उडेर जान्छ। तसर्थ यो तरिकाले तपाईँहरूले चाहिँ नहाल्नु होला, होइन। तर यसरी हालिहाल्नु भयो भने पनि त्यसलाई गोडमेल छेउछेउबाट अलिअलि हामीले गर्नुपर्ने हुन्छ कि झारु खेलेर त्यसलाई छोप्नुपर्ने हुन्छ, त्यसरी काम गर्नुपर्ने हुन्छ। र यसरी अहिले हामीले मलहरू प्रयोग गर्दछौँ। र आज हामीले हजुरलाई रासायनिक मलहरू के कति प्रयोग गर्नुपर्छ, कुन कुन तत्त्वहरू प्रयोग गर्नुपर्छ भनेर पनि व्याख्या गऱ्यौँ। र तपाईँहरूले चाहिँ जिङ्क, सल्फर, बोरेक्स यस्ता अरू अरू चिजहरू ल्याउनु भएको छ भने प्रति रोपनीमा लगभग 1 केजीको दर तपाईँसँग छैन भने पनि 1.5-2 केजी सक्नुहुन्छ भने 2 केजी, सक्नुहुन्न भने पनि 1-1.5 केजी अनिवार्य हाल्नुभयो। र तपाईँले अरू गोबर मलहरू र चाहिँ गाई बस्तुको मलहरू जति सक्नुहुन्छ छापिदिनु भयो भने जति मल भयो त्यति नै फल्ने हो। मजासँग मल भयो भने रोग पनि लाग्दैन र एकदम निरोगी भएर बिरुवाहरू पालुवा पलाएर फल्छन्। र पछि भनेको फङ्गसको र ब्याक्टेरियाहरूले गर्दाखेरि अलिकति भाइरसहरूले गर्दा पातहरू खुम्चिने त्यस्ता किसिमका समस्या आउँछन्, लाईहरू लाग्छ। तिनको लागि चाहिँ हामीले यदि घरमै रुदिलो पाती, खेरो, असुरो यस्ता चिजहरू 20-21 दिनसम्म कुहाएर तयार गरेका छौँ, 2-3 महिनासम्म त्यसको झोल निकालेर तयार गरेका छौँ भने त्यसले पनि धेरै राम्रो काम गर्छ। यदि त्यो छैन भने पनि बजारमा हामीले प्रशस्त मात्रामा ती चाहिँ सिस्टमिकदेखि एकदम राम्रो राम्रो कम्पनीका सिस्टमिकदेखि यस्ता विषादीहरू हामीले पाउन सकिन्छ। ती विषादीहरूको प्रयोग मिलाएर गऱ्यौँ भने हामीले रोगबाट मुक्त हुन सकिन्छ। तर मैले मेरो अनुभवमा के बुझेँ भन्दाखेरि जस्तो हामीले अकबरे खुर्सानी भनेर हामीले ल्यायौँ होइन, र अब यो कुनै ठाउँमा उत्पादन भएको कुनै ठाउँको हामीले बिउ ल्यायौँ सुरुमै, अब यहीँ त हुँदैन। त्यसपछि यो प्योर अकबरे मैले चाहिँ मदानी खालको अकबरे ल्याएको थिएँ र यसपछि र यहीँको रैथाने अकबरेमा पनि अलिकति रोगहरू निस्किरहेको छ र पुरानो खालको हाम्रो जुन तिखो खुर्सानी हुन्छ पहिला पहिलाको पुरानो, त्यसमा त्यही आडैमा हामीले रोपेका छौँ। यतापट्टिको खुर्सानीमा अनेक किसिमको रोग लागेको छ अकबरेमा भने त्यो रैथाने जुन चुचे खालको खुर्सानी छ त्यसमा चाहिँ के छ, रोग लागेको छैन। तसर्थ हामीले यी हरेक चिजहरूलाई रैथाने बनाएर हामीले काम गर्न सक्यौँ भनेदेखि त्यो यतापट्टि लगभग बुटो अब मरिसक्यो भाइरसले भने पनि त्यसैको आडामा जोडेर रोपेको अर्को रैथाने बोटहरू पातहरूमा एउटा पनि रोग देखिँदैन, चिल्लो हुन्छ। म त्यो एउटा उदाहरण पनि तपाईँहरूलाई अर्को भिडियोमा म देखाउँला। र त्यसरी यहीँ पनि हामीले देख्न सक्छौँ। अलिकति यहाँ क्यामेरा टाढा राखेको भएर हामीलाई त्यो देख्न गाह्रो भयो। र यसरी चाहिँ के छ त भन्दाखेरि अलिकति यो आगन्तुक बिउहरूमा विभिन्न प्रकारका रोगहरू आउँछन् र हामीले सकभर जहाँ प्रकृतिले जुन चिजलाई रोग नलाग्ने दिएको छ त्यो चिजै रोप्यौँ। जस्तो यहाँ ईश्वरा हुन्छ होइन, तपाईँको यहाँ किवी पनि हुन्छ, अरू विभिन्न किसिमका फलफुलहरू हुन्छन् जसमा कहिल्यै पनि रोग लागेको थाहा नै छैन। हो, त्यस्तो खेतीहरू हामीले गर्न सक्यौँ होइन। जस्तो यहाँ तपाईँको घिरौँलामा खासै रोग लाग्दै लाग्दैन, कहिलेकाहीँ लाई हो त्यो रोग लाग्दैन। करेलामा पनि त्यस्तो रोग लागेको देखिन्न, घिउसिमीमा पनि रोग लागेको देखिन्न, तिते भिडामा भेन्टामा रोग लागेकै देखिन्न। यस्ता खेतीहरू हामीले गर्न सक्ने रहेछौँ। अलिकति रोग लाग्ने खेतीहरू लगाइयो भने अलिक बढी मेहनत दुःख, अलि बढी चाहिँ विषादीसँग खेल्न पर्ने हुन्छ। विषादी भनेको वास्तवमा विषादी नै हो र त्यसलाई चाहिँ हामीले अत्यन्तै कम प्रयोग कसरी गर्ने भन्नेतर्फ जानुपर्छ भन्ने मैले सल्लाह सुझाव हजुरलाई दिन्छु। र नेपाल सरकारले पनि विषादी कमभन्दा कम प्रयोग गर्नको लागि हाम्रो देशमा रहेका विभिन्न किसिमका यी जङ्गली जडीबुटीहरूलाई कुहाएर सडाएर विभिन्न विषादीहरू बनाउन सकिन्छ। यो अलिकति चाहिँ बृहत रूपमा काम गर्नुपर्नेछ र कसैको ध्यान पनि कृषितिर गइरहेकै छैन। आफ्नै धन्दा कुर्सी बचाउ अभियानमा गइरहेको हुँदा, पार्टीहरू पनि आफ्नै स्वार्थमा गइरहेको हुँदा कृषकको लागि सोच्ने कोही पनि छैनन्। कृषकको दैलासम्म कर्मचारीहरू आएर चेक काटेको दिन अहिलेसम्म रेकर्डै छैन। कृषकहरू आफै धाएर उहाँसम्म पुग्दाखेरि पनि, कार्यालयसम्म पुग्दाखेरि पनि कुनै सुनवाई भएको मैले देखेको छैन। कहीँ पनि नेताको फोर्स बिना, कुनै पार्टीको फोर्स बिना कुनै पनि काम भइरहेको अवस्था हुन्न। यदि पार्टी बेगर कर्मचारीले काम गर्यो भने उनीहरूको कारबाही हुने, सरुवा हुने काम हुन्छ। तसर्थ उनीहरूले पार्टीको नेताको बोली बेगर उनीहरूले काम गर्दैनन्। यही कुरालाई हामीले तोड्न खोजिराखेका छौँ। जसले कृषि गरिरहेको छ, यदि कृषि त्यो कृषि दर्ता गरोस् या नगरोस् त्योसित कुनै सरोकार नहुनुपर्ने हो। र यदि दर्ता गर्नुपर्ने हो भने पनि सरकारी कर्मचारीहरू यो खेतबारीसम्मै आएर त्यही चाहिँ बरु कति चाहिन्छन् कर्मचारी त्यो भर्ती गरेर भर्ना गरेर उनीहरूले कृषकको दैला दैलामा गएर र कृषकलाई राहत, कति कृषकले खेती गरेको छ, के गर्दैछ, र सामान्यभन्दा सामान्य कृषकले पनि राहत पाउनुपर्छ। यहाँ त के छ भने 50वटा बाख्रा माउ बाख्रा हुनेले अनुदान पाउने भनेर भन्छ। 50वटा माउ बाख्रा पाल्नको लागि कमसेकम 100-150वटा बाख्रा खोरमा हुनु हो। 100-150वटा बाख्रा खोरमा भएर पाल्नको लागि कमसेकम तपाईँको चाहिने 200-300, 400 रोपनी, 500 रोपनी जमिनको आवश्यक पर्छ, घाँसको आवश्यक पर्छ, गोठहरू बनाउनु पर्ने हुन्छ, खोरहरू बनाउनु पर्ने हुन्छ। त्यसको लागि लगभग लगभग 1-2 करोड खर्च हुन्छ। एउटा सामान्य कृषकले 1-2 करोड खर्च गर्न सक्छ? कहिल्यै पनि सक्दैन। त्यस्ता अवधारणाहरू राखेर काम गर्दा यी जो चाहिँ वास्तवमा गरिब कृषक, एकदम गरिब किसानहरू छन् जसको जागिर पेसा केही पनि छैन, ती किसानहरूले कहिल्यै पनि उँभो लाग्न सक्दैनन्, अनुदान पाउन सक्दैनन्। तसर्थ एउटा बाख्रो पाल्ने किन नहोस्, एउटा भैँसी पाल्ने किन नहोस्, एउटा सानो गोरुमा मकै लगाउने किन नहोस्, त्यो सबै कृषक हुन्। तिनको अवस्था हेरेर तिनलाई त्यहीँबाट माथि उठाउनुपर्छ र कृषकले के कति खेती गरेको छ त्यही खेती अनुसार त्यही तुरुन्तै चाहिँ त्यहाँ चाहिँ मूल्याङ्कन गरेर चेक काट्नुपर्छ। पछि ती सबै कागजपत्र के के मिलाउनु पर्ने हो त्यो सबै कर्मचारीले मिलाउन सकेमा र कृषकले उत्पादन गरेका चिजहरूलाई हामीले बजार व्यवस्थापन गर्ने एउटा राम्रो पद्धति च्यानल बनाउन सकेमा र यहाँ नेपालमा उत्पादन भएका यी चिजहरूलाई विदेशसम्म पुर्याउने एउटा छुट्टै च्यानल बनाउन सकेमा मात्र कृषकहरूको उन्नति र कृषि क्रान्ति नेपालमा मैले सम्भव देखेको छु। र कृषकले कुन खेती कति वर्षसम्म, कुन कृषकले कति जग्गामा कति खेती लगाउने सबै अपडेटहरू हामीले मोबाइल एपबाट बनाएर कृषकलाई त्यसमा एड गरेर हामीले गर्न सकिन्छ। किन यो गर्नुपर्छ भन्दा एउटै कृषकले सबै गाउँभरि अकबरे लगायो भने कहाँ लगेर बेच्ने, गाउँभरि बन्दा मात्रै लगायो भने कहाँ लगेर बेच्ने। तसर्थ कुन कृषकले कुन कुन खेती लगाउने, यसको मूल्य कसरी राख्ने भन्ने निर्धारण सबै मोबाइल एप र सरकारबाट गरेको हुनुपर्छ। र हाम्रो देशमा कति कुन कुन चिजहरू खपत हुन्छन्, कुन कुन कृषकले कति कति लगाए, कुन कुन खेती लगाए भनेर डाटा एकदमै अपडेट भइराखेको हुनुपर्छ। त्यो फेरि धेरै सजिलो पनि छ। जस्तो मैले अहिले 8 रोपनी 10 रोपनीमा अकबरे लगाएको छु, मैले चाहिँ मेरो जमिन कति छ र मैले लगाउने सम्भावना कति छ बिचबिचमा मैले अपडेट गरिरहेको छु। मैले भन्छु मैले यति अकबरे लगाएको छु, यति रोपनीमा करेला लगाएको छु भनेर मैले अपडेट गरिदिएको हुन्छु, अरूले पनि गरिदिएका हुन्छन्। त्यसपछि त्यो एउटा निर्धारण मलाई सरकारले पनि यति लगाऊ र यो चिज लगाऊ भनेर मलाई निर्धारण घुम्ती बाली दिएको हुन्छ। त्यो अनुसार मैले लगाएँ भने हामीलाई जति खपत हुनुपर्ने हो त्यति नै हामीले उत्पादन गर्न सक्छौँ र हाम्रा खेर जाँदैनन्, हामीले जोतेर फाल्नु पर्दैन। यो सिस्टम पनि हामीले अवश्य पनि ल्याउनुपर्छ, किनकि म कम्प्युटरमा पनि केही ज्ञानहरू भएको हुँदा र धेरै वर्ष म कम्प्युटरसँग खेलेर काम गरेको हुँदा यो अहिलेको जमानामा हामीले सफ्टवेयर सिस्टमबाट काम गर्न सकेनौँ, मोबाइल एपहरूबाट काम गर्न सकेनौँ भने, हामीले डाटा लिन सकेनौँ भने हामी सर्लक्क डुबिन्छ। अहिले मैले अकबरे खुर्सानीको ज्ञान दिएँ र तपाईँहरूले सबैले नेपालभरि अकबरे खुर्सानी लगाउनु भयो भने लगेर कहाँ बेच्ने? हरेक मान्छेलाई हरेक चिजको आवश्यक पर्छ, के कति आवश्यक पर्छ त्यसको डाटा विज्ञहरूले निकालेर त्यो अनुसारको सफ्टवेयर बनाएर त्यो अनुसारले हामीले सिस्टम डिस्ट्रिब्युट गर्न सकिन्छ र बिस्तारै हामीले फेरि र कृषि जसरी आर्मी पुलिसहरू कर्मचारीहरू भर्ना गरिन्छ त्यसरी नै कृषिमा पनि विभिन्न कर्मचारीहरू भर्ना गरेर देशव्यापी रूपमा हामीले यो कृषि गर्न सकिन्छ र यसरी गर्दाखेरि देश पनि धनी हुन्छ, जनता पनि धनी हुन्छन् र देश र जनताले धेरै चाहिँ लाभ लिन सक्नेछन्। र आज मैले तपाईँहरूलाई यो अकबरे खुर्सानीमा मल, अरू विभिन्न खेतीहरूमा मल बनाएर प्रयोग गर्दैछु र अहिले तपाईँहरूले यहाँ झार देख्नुभएको छ धेरैभन्दा धेरै र अलिकति बल्ल यो काँडछाँड गरेर पलाउँदैछ बिरुवाहरू पनि बिस्तारै। र यो भित्र सुरुमा मकै भएको हुँदा हामीले दुई लाइन अकबरे खुर्सानी लगाउन त्यति बेला मकै बचाउनको लागि असमर्थ भयौँ र हामीले अरू अरू खेतबारीमा अब अत्यन्तै सिस्टमिक तरिकाले खेती गर्दै पनि छौँ र यो अहिले दोस्रो वर्षमा छ। र मल राम्रोसँग पुर्याउन सकियो, गोबर मल सबै सरसफाइ गोडमेल समयमा भने राम्रो उत्पादन गर्न सकिन्छ। तसर्थ हामीले ब्यालेन्स मिलाएर खेती गर्नुपर्छ। कसैले करेला, कसैले लौका, कसैले गिरौला, कसैले अब अकबरे खुर्सानी, कसैले अर्को खुर्सानी, त्यसरी लगाउन सक्यौँ भने हाम्रो खेतीहरू डुब्दैन। एउटाले अकबरे खुर्सानी लगायो भन्दैमा गाउँभरि अकबरे खुर्सानी लगाउनु राम्रो होइन। सबैले बाँडेर खेती लगाउनुपर्छ। त्यो बाँड्ने सिस्टम चाहिँ हामीले एप अथवा सफ्टवेयरबाट गराउनुपर्छ। र यसरी आज मैले हजुरहरूलाई विभिन्न यो रासायनिक मल, प्रारम्भिक मल को विषयमा चर्चा गरेँ र प्रारम्भिक मलको विषयमा चर्चा गर्दा त हामीले यस्ता लहरे खेती जस्ता चिजहरूमा त जति प्रारम्भिक मल हाले पनि केही फरक पर्दैन, राम्रै नै हुन्छ। तर जति नै हाल्ने भनेर फेरि कुखुराको जस्तो अथवा चाहिँ भेडाको जस्तो अलिकति रागिलो मल बढी हाल्नुभयो भने त बिरुवा डढेर कक्राकिएर पातहरू खुम्चिन्छन्, त्यो चाहिँ होइन। तर गोबर मल जस्ता अलिकति सडेका जस्ता चिजहरू चाहिँ जति पनि हामीले पातजात जस्ता पातहरू जस्ता त्यस्ता चिजहरूलाई जति हाल्दाखेरि पनि केही फरक पर्दैन। मल्चिङ गर्नुहोला र मैले फेरि पछि यो मल हालिसकेपछिको असर पनि मैले तपाईँहरूलाई देखाउँछु। र हामीले यी चिजहरू अनिवार्य खेती गर्दा जान्नै पर्ने चिज रहेछन्। र हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँहरूले आफ्नो समय दिनुभयो र तपाईँहरूले यस्ता जानकारीहरू लिनुभयो, सेयर गर्नुभयो भने भोलि तपाईँहरू उद्यमी बन्न सक्नुहुन्छ। र यहाँ धेरै कृषकहरू यति मेहनती हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, यति लगानी गर्नुभएको छ, देशलाई यति धेरै रोजगार दिनुभएको छ, तर उहाँहरूलाई प्रत्यक्ष म चाहिँ आफै युट्युबर पनि भएको हुँदा उहाँहरूसँग म गएको हुन्छु, उहाँहरूले प्रत्यक्ष राहत पाएको हुनुहुन्न। कहिलेकाहीँ नेताको सोर्स फोर्समा यसो त्यसो गरेर केही राहतहरू चाहिँ पाएको मैले पाएको छु। तर यो प्रत्यक्ष कृषकले गरिराखेको ठाउँमा खेती गरिराखेको ठाउँमा कृषकको नाममा आएका राहतहरू अरू झोलेहरूले खाइदिने हुँदाखेरि धेरै दुःखको कुरा छ। साथीहरू, यसको विषयमा पनि हामीले आवाज उठाउनुपर्छ। र तपाईँहरूलाई आजको जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो भने तपाईँले आफ्नो घर परिवारलाई पनि सेयर गर्न सक्नुहुन्छ। हजुरको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद। साथमा हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला, लाइक गर्नुहोला, तपाईँलाई मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। हस्, धन्यवाद। र म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। तपाईँहरूले एग्रो चिल्ड्रेनलाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। Thank you so much.